अब यो 35 वर्षको हिसाबको कुरा गर्ने होइन साथी हो, 35 वर्षको योजना ल्याउनुहोस्। अबको 35 वर्ष, अब बितेको 35 वर्षको लागि उहाँहरूलाई कचकच गर्ने ठाउँमा हामी छैनौँ। जति सके गरे, धन्यवाद। अबको 35 वर्ष कस्तो बनाउने यो त हाम्रै हातमा छ नि। देशको सबैभन्दा शक्तिशाली राजनीतिक दलको सबैभन्दा ठुलो नेता भनेको देशको सबैभन्दा जिम्मेवार मान्छे हो। त्यो जिम्मेवारीको महसुस मलाई छ। म यहाँ उभिएर तपाईँलाई भन्न सक्छु कि मेरा कारणले तपाईँहरूको शिर झुक्दैन। म ग्यारेन्टीका साथ, म प्रतिबद्धताका साथ भन्न सक्छु। अन्जानमा मबाट कुनै गल्ती कमजोरी भएछन् भने म राजनीतिक रूपमा त्यसलाई सच्याउने, त्यसबाट क्षमा याचना गर्ने र पुनः तपाईँहरूको शिर फेरि पनि उठाउने जमर्को गर्ने प्रतिबद्धता व्यक्त गर्न सक्छु। 21 सिटको दलको नेताका रूपमा प्रधानमन्त्री बन्नको निमित्त मेरो मात्र हस्ताक्षर बाँकी राखिएर प्रस्ताव पनि आएको थियो। भइदिउँ न त भन्दाखेरि त्यति गाह्रो पनि थिएन। तर त्यतिखेर एउटै चिज दिमागमा आयो कि यत्रो आन्दोलन, यत्रो आशा, यत्रो भरोसा यो कहाँ जान्छ? म भइ नै हालेछु भने 2 महिना, 4 महिना, 6 महिनाको प्रधानमन्त्री बन्थेँ होला। धेरै नै धेरै भए त्यो सिंहदरबारमा एउटा तस्बिरसम्म टाँसिन्थ्यो होला। तर देशले यत्रो आन्दोलन कुरेर बसेको थियो, देशले यत्रो परिवर्तन कुरेर बसेको, देशले यस्ता होनहार मान्छे कुरेर बसेको थियो, मसँग त्यो अधिकार थिएन। म अग्रपङ्क्तिमा जान्छु होइन, शहीद चाहिँ मैले हुन पाउनुपर्छ भनेर म शहीद हुन्छु, म अग्रपङ्क्तिमा जान्छु भनेर झगडा पर्दथ्यो अरे। मैले त्यो नीति, त्यो विचार, त्यसको कुनै इन्डोर्समेन्ट गर्न खोजेको होइन, तर त्यो तहको प्रशिक्षणको कुरा गर्न खोजेको हो मैले। त्यो प्रशिक्षण मुलुकको हितका लागि, देशको हितको लागि, जनताको हितका लागि, समानताको लागि, लोकतन्त्रको लागि, नागरिकको जनजीवन उकास्नको लागि, राष्ट्रको पक्षमा भयो भने त्योभन्दा ठुलो प्रतिबद्धता के, त्योभन्दा ठुलो प्रशिक्षण के? म कुनै पार्टीको नीति विचारको कुराकानी यहाँ गरिरहेको छैन, त्यो तहको कुराकानी गरिरहेको छु जहाँ आफ्नो नेतृत्व, आफ्नो नीतिका लागि मानिसहरू भन्दछन् कि पहिला म। तर दुःखका साथ भन्नुपर्छ, हाम्रो मात्र होइन, कुनै पनि राजनीतिक दलमा अलिकति गहिरो ढङ्गले लागौँ, अलिकति नीति विचारमा काम गरौँ, अलिकति सिद्धान्तनिष्ठ भएर काम गरौँ भन्ने कुराको सिङ्गो समाजले अभाव महसुस गरेको कुरा सत्य हो। नेतृत्व चुनाव केन्द्रित, नेता चुनाव केन्द्रित, पद केन्द्रित हुँदै जाँदा त्यसको प्रभाव समाजमा परेको छ। आज हामी समाजमा यो भएन त्यो भएन भनेर कति धेरै गुनासोहरू गर्छौँ नि, त्यो प्रभावै प्रतिबद्धताको प्रभाव हो। हामी प्रतिबद्ध छैनौँ। मैले आफूलाई सेन्टरमा राखेर भन्न खोजेको होइन, तर परिस्थितिले, जिम्मेवारीले पार्टीको सभापति भइसकेपछि मैले कतिपय कुराहरू, आफ्ना अनुभवहरू, यस्ता कुराहरू सुनाउँछु। म यहाँ हलमा भएका तपाईँ साथीहरूको योग्यता, क्षमता, विज्ञता, अनुभवलाई कैयौँ साथीहरूलाई म कहिले चुनौती दिन सक्दिनँ। प्रकारान्तरले, समय र परिस्थितिले मलाई तपाईँको सभापति बनायो, तर सभापति बन्दैमा म तपाईँभन्दा जान्ने, तपाईँभन्दा विद्वान, तपाईँभन्दा पढेको, तपाईँभन्दा धेरै अनुभव गरेको कहिले पनि म त्यो क्लेम गर्दिनँ। मेरो दाबी कहिले पनि छैन। कैयौँ साथीहरू हुनुहुन्छ जसलाई म कुनै हालतमा पनि चुनौती दिन सक्दिनँ तपाईँहरूको क्षमता, विज्ञता, योग्यतामा। तर जिम्मेवारीले कहिलेकाहीँ केही कुराहरू साटफेर गरौँ भन्ने खोज्दो रहेछ। एउटा यस्तो समय पनि थियो, मलाई 21 सिटको दलको नेताका रूपमा प्रधानमन्त्री बन्नको निमित्त मेरो मात्र हस्ताक्षर बाँकी राखिएर प्रस्ताव पनि आएको थियो। भइदिउँ न त भन्दाखेरि त्यति गाह्रो पनि थिएन, तर त्यतिखेर एउटै चिज दिमागमा आयो कि यत्रो आन्दोलन, यत्रो आशा, यत्रो भरोसा यो कहाँ जान्छ? म भइ नै हालेछु भने 2 महिना, 4 महिना, 6 महिनाको प्रधानमन्त्री बन्थेँ होला। धेरै नै धेरै भए त्यो सिंहदरबारमा एउटा तस्बिरसम्म टाँसिन्थ्यो होला। तर देशले यत्रो आन्दोलन कुरेर बसेको थियो, देशले यत्रो परिवर्तन कुरेर बसेको, देशले यस्ता होनहार मान्छे कुरेर बसेको थियो, मसँग त्यो अधिकार थिएन। त्यतिखेर साँच्चै नै मलाई महसुस भएको हो। म यहाँ गर्वका साथ भन्न सक्छु, त्यसलाई हाँसी हाँसी किस्तीमा आएको प्रधानमन्त्री पदलाई हाँसी हाँसी नमस्कार गरेको हो। मैले यसलाई असाध्यै धेरै गर्वको विषय बनाएको होइन, इतिहासको पानामा दर्ज मात्र गराउन खोजेको हो। किनकि यो आन्दोलनले, यो मोमेन्टले कुरिरहेको थियो। यति भनिदिँदाले मैले बडो त्यागीको उपाधि पाउँछु भन्ने लोभले मैले भने होइन साथी हो। यति प्रतिबद्धता चाहिँ चाहिन्छ भन्न खोजेको हुँ। तपाईँहरूको इमान्दारिता, तपाईँहरूको योग्यता र तपाईँहरूको क्षमतालाई चुनौती दिने मसँग त्यति धेरै योग्यता छैन, मैले अघि नै भनिहालेँ। तर राजनीतिमा काहीँ न काहीँ, कतै न कतै त्यो प्रतिबद्धता, त्यो आँट, त्यो साहस, त्यो हिम्मत हामीसँग हुनुपर्दछ। भोलि आउने चुनावमा यही हलमा भएका कैयौँ साथीहरूले कुनै कारणले टिकट पाउनु भएन भने सबभन्दा पहिला मलाई फेसबुकमा गाली गरेर निस्किने पनि हुनुहुन्छ होला भोलि, त्यस्तो पनि हुनसक्छ। तर त्यो धेरै हुन्छ कि भन्ने कुराले अलिकति सताउँछ मलाई। जसो तसो राजनीति त हाम्रो पोल्टामा आइपुग्यो। यसको अर्थ हाम्रो व्यक्तिगत लाभ र हाम्रो लाभमा देशको राजनीति प्रयोग नहोस्। मेरो चिन्ता यति मात्रै हो। यतिका साथीहरू आउनुभएको छ, अधिकांश युवा साथीहरू हुनुहुन्छ। कुनै पनि देशले यति धेरै युवा केन्द्रीय सदस्य पार्टीको, यति धेरै युवा सांसद, यति धेरै युवा मन्त्री पाएको छैन। यो कुरालाई कसैले हल्का रूपमा लिएको होला, प्रतिपक्षीहरूले यतिकै आए हावाहुरी आए भनेर भन्लान्। तर याद गर्नुहोस्, आज तपाईँ हामीले बाटो बिरायौँ भने संसारभरि के मेसेज जान्छ भने युवाको नेतृत्वले काम छैन, युवा भनेर हुने रहन्छ। देख्नुभयो नेपाल भनेर संसारका अन्य देशहरूले भन्नेछन्, हाम्रो शिर झुक्छ। शिर झुकाउने काम गर्नुहुन्न साथी हो। केही गर्न सकिन्न भने पनि गलत नगर्न सकिन्छ। राम्रो केही गर्न सकिन्न भने नराम्रो केही पनि नगर्न त सकिन्छ नि। कम्तीमा पनि आफूले आफूलाई त्यति कमिटमेन्ट हामीले गर्नुपर्ने हुन्छ। हिजो हामीले दोष लगाउने कैयौँ मान्छेहरू थिए, कैयौँ नेताहरू थिए, जसलाई दोष लगाउँदा नि हुन्थ्यो। दोषै दोषको चाङमा उभिएर आफूलाई अग्लो देखाउन हामी सक्थ्यौँ। आज कसलाई दोष देखाउने? हामीले दोष देखाउनु पर्ने कुरा छैन। अब यो 35 वर्षको हिसाबको कुरा गर्ने होइन साथी हो, 35 वर्षको योजना ल्याउनुहोस्। अबको 35 वर्ष, अब बितेको 35 वर्षको लागि उहाँहरूलाई कचकच गर्ने ठाउँमा हामी छैनौँ। जति सके गरे, धन्यवाद। अबको 35 वर्ष कस्तो बनाउने यो त हाम्रै हातमा छ नि। त्यसकारणले अब बितेका 35 वर्षको देशमा इन्स्टिट्युसनहरू छन्, ती इन्स्टिट्युसनहरूले आफ्नो काम गर्छन्। तर अब आउने 35 वर्ष यो देशलाई कहाँ लिएर जाने? अबको हाम्रो शिक्षा र स्वास्थ्य नीति के हो? आम नागरिकले हाम्रो नेतृत्वमा के पाउँदैछन्? हाम्रो विकास नीति के हो? हाम्रो वैदेशिक नीति के हो? हाम्रो नीतिका कारण हामी कहाँ पुर्याउँदैछौँ देशलाई? हाम्रो अर्थतन्त्रले कुन आकार ग्रहण गर्दैछ? हाम्रो सामाजिक लोकतन्त्रको अभ्यासबाट हामी कुन कुन उपलब्धि हासिल गर्न खोज्दैछौँ? हाम्रो ध्यान, हाम्रो समय त्यहाँ जानुपर्दछ। यो प्रशिक्षणमा तपाईँहरूलाई राजनीतिक रूपमा विभिन्न कुराहरू तपाईँहरूले प्राप्त गर्नुभयो होला। म त जहिले पनि तपाईँहरूलाई खालि एउटा प्रतिबद्धताको मात्र अपेक्षा गरेर कुराकानी गर्छु। कहिलेकाहीँ हुँदै जाँदाखेरि म तपाईँहरूलाई बोरिङ सुनिन पनि सक्छु। जब धेरै चिन्ता लाग्छ, चिन्ता लागेपछि साथीहरूलाई सम्झाउन, बुझाउन, अलिकति ओरिएन्टेसन जस्तो कुराकानी गर्न, राजनीतिक भन्दा पनि बढी अलिक फरक तरिकाले प्रस्तुत हुन मन लाग्दो रहेछ। ठुलो एउटा घरमा चौथो पाँचौँ तल्लामा एउटा बुढो मान्छे बसेको हुन्छ। मैले एकपल्ट टेलिभिजनमा भनेको कुरा सम्झिएँ। त्यो पाँचौँ तलामाथि बसेको हुन्छ, राति बिस्तारै त्यो 5 तला तल ओर्लिएर त्यो तलको तल्लाको एउटा सानो कोठामा सानो एउटा बल्ब बलेको हुन्छ। त्यो बुढो मान्छे त्यो 5 तला तल ओर्लिएर तल गएर सानो एउटा बल्ब निभाएर गएर सुत्छ। त्यो बल्बले कति नै पैसा खर्च हुने होला, त्यसमाथि पाँचौँ तल्लाको घर भएको सम्पन्न बुढो मान्छे, त्यसलाई के नै फरक पर्ने होला र? तर त्यो त जिम्मेवारी हो, त्यो त अभिभावकत्व हो। त्यति राति 5 तला ओर्लिएर एउटा बल्ब भए पनि निभाएर जाउँ, यति भए पनि पैसा चुहावट नहोस् भन्ने कुराको सोच आउनु भनेको त्यो जिम्मेवारी हो। मलाई कता कता त्यही जिम्मेवारी महसुस भएर बेला बेलामा तपाईँहरूलाई झर्को लाग्ने गरी प्रवचन दिए चाहिँ यसै गरी भनिरहन्छु, बताइरहन्छु। देशको सबैभन्दा शक्तिशाली राजनीतिक दलको सबैभन्दा ठुलो नेता भनेको देशको सबैभन्दा जिम्मेवार मान्छे हो। त्यो जिम्मेवारीको महसुस मलाई छ। त्यही महसुस भएको जिम्मेवारी तपाईँहरूसँग बाँड्न पाइयो र त्यो जिम्मेवारीको बाँडफाँड राम्रोसँग अच्छासँग गऱ्यौँ भने हामी बलियो बन्छौँ। यही बाँड्ने त हो नि हामीले। केही जिम्मेवारी तपाईँले भोग्ने, केही जिम्मेवारी अर्कोले भोग्ने। यसरी अगाडि बढ्यौँ भने हामी साँच्चै नै एउटा बलियो पार्टी बन्छौँ। सबैले आशंकाका दृष्टिकोणले हेरेका छौँ। एकैचोटि सम्झिहेर्नुहोस् त, हामी 182 जना छौँ। म यहाँ उभिएर तपाईँलाई भन्न सक्छु कि मेरा कारणले तपाईँहरूको शिर झुक्दैन। म ग्यारेन्टीका साथ, म प्रतिबद्धताका साथ भन्न सक्छु। मेरो कारणले अन्जानमा मबाट कुनै गल्ती कमजोरी भएछन् भने म राजनीतिक रूपमा त्यसलाई सच्याउने, त्यसबाट क्षमा याचना गर्ने र पुनः तपाईहरूको शिर फेरि पनि उठाउने जमर्को गर्ने प्रतिबद्धता व्यक्त गर्न सक्छु। लडिएछ भने फेरि उठेर दौडने पनि प्रतिबद्धता गर्न सक्छु। त्यही प्रतिबद्धता तपाईँहरू सबैले गर्नुपर्छ र मलाई तपाईँहरूले भन्नुपर्छ ढुक्क हुने गरी कि भन्नुहोस् कि सभापतिज्यू मेरा कारणले पार्टीको शिर झुक्दैन, म ढुक्क हुनुहोस्, ग्यारेन्टी गर्छु, तपाईँहरूले भन्नुपर्छ। मैले बारम्बार भन्दै आएको कुरा फेरि पनि जोड्न चाहन्छु साथी हो, विभिन्न सेक्टरहरूमा हामीले काम गर्नुपर्नेछ। मुलुकमा यो हरेक क्षेत्रका मानिसहरूले अहिले राजनीतिमा प्रवेश गरेको भएर होला नेपालको पार्लियामेन्ट, सरकार, मन्त्रीहरू सबैप्रति सबैको ध्यान गएको छ, आँखा गएको छ, बडो ध्यान दिएका छन्। हरेक क्षेत्रका मानिसहरूको आगमन राजनीतिमा भएको हुनाले यस्तो लागिरहेको छ कि देशमा राजनीति बाहेक केही पनि चलेको छैन जस्तो लागिरहेको छ। सायद होला पनि, मोडल, कलाकार, वैज्ञानिक, प्रोफेसर, खेलाडी, व्यापार व्यवसाय क्षेत्रका उद्यमी, जर्नलिस्ट, हेर्नुहोस् त हरेक क्षेत्रका मानिसहरू आएपछि सबैको ध्यान यहाँ गएको छ। यतिका धेरै मान्छेहरू जम्मा भएका हुनाले हर क्षेत्र यसैमा हेरिरहेको छ। तपाईँ जहाँ त जहाँसुकै हेर्नुहोस्, अन्य गतिविधिहरू कम भए जस्तो हामीलाई लागिरहेको छ। जब सिङ्गो देशको ध्यान राजनीतिमा छ र विभिन्न पेसा र व्यवसाय गरेका मानिसहरू राजनीति सङ्ल्याउन भनेर आएका छन् भने इतिहासमा योभन्दा बढी जिम्मेवार हुने समय कहिले पनि हुँदैन। प्रिय साथीहरू, म तपाईँलाई पढाउन र तपाईँहरूलाई सिकाउन भन्दा पनि तपाईँहरूसँग यही एउटा कुरा माग्नका लागि उपस्थित भएको छु कि इतिहासले हामीलाई दिएको यो जिम्मेवारी यहाँबाट हामी कतै विचलित त हुन्नौँ, जानेर वा नजानेर, जानेर वा नजानेर झुकिएर पनि हामीबाट भएका क्रियाकलापले गर्दा यो देशको लोकतन्त्र कमजोर नबनोस्। यो हाम्रो पहिलो जिम्मेवारी हो। आज विभिन्न संस्थाहरू डराएका छन्, इन्स्टिट्युसन्सहरू भत्किए भने लोकतन्त्र भत्कन्छ। एकैपटक गर्ल्याम गुर्लुममै जाने त्यस्तो कमजोर घर होइन लोकतन्त्र। हिजोका शहीदहरूले बलिदानी दिएका छन्, हिजोका राजनीतिक दलहरूले जेल नेल भोगेर यसलाई बलियो बनाएका छन्। बिल्कुल बलियो छ यो कमजोर छैन। कमजोर हुँदो हो त धेरै अगाडि ढलिसक्थ्यो। यसलाई बलियो बनाएका छन्। उनीहरू भन्न सक्छन् भोलि हामीलाई, हामीले कति बलियो बनाएर तिमीहरूलाई दिएका थियौँ, बलियो थियो तिमीहरूले हामीलाई लिएर गएका थियौ। सुशासनको कुरामा न हामी चुकेका थियौँ, बाँकी राजनीतिक हिसाबमा त हामी बलियो थियौँ। हामीले बलियो बनाएको लोकतन्त्र तिमीहरूले लिएर लग्यौ, जनताले तिमीहरूलाई जिताए, तर तिमीहरूको हातमा परेपछि लोकतन्त्र किन कमजोर भयो भनेर हामीलाई सोधे भने हामीसँग जवाफ हुने छैन। हामी त्यो मोडमा जानेवाला छैनौँ। हामी हाम्रो इतिहास त्यसरी लेख्ने पुस्ता होइनौँ। त्यसैले हामीले अत्यन्त जिम्मेवार भएर काम गर्नुपर्नेछ। प्रिय साथीहरू, राजनीति हामीले किन चुन्यौँ? हाम्रा सबैका आफ्ना कारणहरू होलान्। एउटाको कारणसँग अर्को कारण नमिल्न पनि सक्छौँ, तर आउन त हामी एकै ठाउँमा आइपुगेका छौँ। यो मौकालाई इतिहासले दिएको महत्त्वपूर्ण मौका सम्झिएर हामीले हाम्रो काम अगाडि बढाउनु पर्नेछ।